फेरि अनमोल केसीको एउटा पनि फिल्म परेन होइन। अब उनलाई मेगा स्टार भन्छन् अहिले, तपाईँले देख्नु होला सामाजिक सञ्जालमा एउटा पनि फिल्म परेन, मेगा स्टार कसरी मेगा स्टार, यो पनि आइरहेछ नि त।
अब यो चिजले त होइन, यो 25वटा फिल्मलाई सम्मान गराएको सिर्फ अनमोल केसीलाई झार्नको लागि गराएको भयो कि मलाई त त्यो लागिरहेको छ। अब यो 25वटा हिसाबले त होइन सबैभन्दा ठुलो स्टार को भनिदिउँ, दिपक राज गिरी, दयाहाङ राई उहाँहरू हो, अझ विजय बराल पनि हो, उहाँको 7वटा फिल्म परेको छ विजय बराल हो कि होइन?
को चाहिँ? को? 7-8वटा पऱ्यो। हो।
सबभन्दा ठुलो स्टार त दयाहाङ राई, दिपक राज गिरी, विजय बराल, दिपाश्री निरौला हो। त्यही भएर यस्तो चिज अलिकति प्राइभेट सेक्टरबाट गर्दा चाहिँ राम्रो क्या। यो पहिला पनि जमानामा बिजी एवार्ड भनेर दिन्थ्यो कि, त्यसलाई म बुझ्दिनँ थिएँ क्या के हो बिजी एवार्ड, तिमीहरू त सानसानो थियो होला। त्यहाँ चाहिँ होइन जो मान्छे बिजी भयो उसलाई एवार्ड दिने के, जसले बढी फिल्म खेल्यो थियो पहिला बिजी एवार्ड भन्ने। प्राइभेट सेक्टरबाट गर्न पाइयो, जे पनि गर्न पायो प्राइभेट सेक्टरले त। तर विकास बोर्ड भनेको सरकारी एउटा निकाय हो, त्यहाँबाट चाहिँ यस्तो यो बिजनेसको आधारमा एवार्ड दिनु हुँदैन थियो। 60 वर्षको तुलना गरियो भने 60 वर्षभित्रमा कुन कुन फिल्म उत्कृष्ट बने उनीहरूलाई सम्मान गर्ने हो क्या। यो 60 वर्षभित्रमा होइन कसले उत्कृष्ट अभिनय गरे, हिरो होस्, हिरोइन होस्, भिलेन होस्, चरित्र अभिनेता अभिनेत्री जोसुकै होस्, कसले राम्रो क्यामेरा खिच्यो उनीहरूलाई दिने हो क्या। कसले बढी पैसा कमायो भनेर 60 वर्षलाई एकैचोटि ल्याएर हुँदैन थियो क्या। यो पनि गर्दा हुन्छ तर होइन हरेक वर्ष क्या, यो वर्षमा सबभन्दा बढी पैसा कसले कमायो त, जस्तै अहिले पूर्णबहादुरको सारङ्गीले कमायो नि त, उसलाई दिन मिल्यो, त्यस्तो एवार्ड गर्न नि मिल्यो। तर त्यो एक वर्षको हुनु पऱ्यो क्या, ल म्याक्सिमम् 2 वर्ष 3 वर्ष, ल 5 वर्ष, 60 वर्षको फिल्मलाई एउटै डोकोमा राखेर अनि त्यहाँबाट हल्लाएर निकाल्ने।
त्यो के भन्नुहुन्छ त्यो अनमोल केसीको अहिले जुन आएको छ मेगा स्टारको कुरामा लिएर, अब अनमोलको पारिश्रमिकलाई पनि लिएर आएको छ।
अनमोल केसी मात्रै होइन, पारिश्रमिकको कुरा गरिहाल्यो होइन। यो चिज त एउटा चिज चाहिँ के फाइदा भएको छ भने अब आउने निर्माता जसले फिल्म बनाउँदै हुनुहुन्छ होइन, कसलाई कति पैसा दिने अब त्यहाँबाट सोच्नुहोस् कि।
किन अनमोलको फिल्म त अब भन्ने हो भने एउटाले पनि
60 वर्षमा 25वटा फिल्म 5 करोड माथि रहेछ, त्यो पनि ग्रस होइन त। 5 करोड भनेको निर्मातालाई 1.5-2 करोड आउँछ, त्यो पनि घाटा हो नि अहिलेको लगानीको हिसाबले।
हो।
भनेपछि कसलाई कति दिनुपर्छ त्यो सोच्नु पऱ्यो।
भनेपछि अनमोलको त एउटा पनि फिल्म हेर्दा 7 करोड पुगेर रहेनछ नि त। अब कसरी उनलाई 50-60 लाख दिने त?
रहन्छ त के
अब यो बारेमा चाहिँ तपाईँको चाहिँ के छ धारणा?
मलाई दुःख लाग्यो म किनभने अनमोल केसी मलाई एकदम मनपर्ने कलाकार हो क्या। हिरोहरूमा अहिले नयाँहरूमा अनमोल पनि मनपर्छ मलाई, पल पनि मनपर्छ, प्रदीप पनि मनपर्छ होइन।
पलको दाइ दुईवटा फिल्म पऱ्यो, शत्रु गते र पुजार सार्की।
पऱ्यो
प्रदीप खड्काको पनि पुजार सार्की र प्रेम गीत 3 पऱ्यो होइन। अब भर्खरै डेब्यु गरेका समीर भट्टको बारेमा
अनमोल केसी पनि पऱ्यो, त्यसो भए नेपाली बाबु पऱ्यो नि त।
त 25वटामा त छैन नि त।
उनीहरूले नराखेर चाहिँ त्यो निर्णायकको होइन, त्यो निर्णय म मान्दिनँ। मैले राखेँ नेपाली बाबु त्यो बेलाको सुपर डुपर हिट हो, त्यसमा अनमोल केसीको एकछिन छ, अनमोल केसीको पऱ्यो। नेपाली बाबुले त्यो बेलामा जति पैसा कमायो अहिलेको हिसाब गर्ने हो भने त्यो करोडौँ हो क्या, यसरी बुझ्नु पऱ्यो नि त। यहाँ त अनमोल केसीलाई मात्र होइन, राजेश हमाल, महानायक राजेश हमालको परेन, कति मैले देखाएको छु क्या, सबै कैयौँले स्ट्याटस हालेको छ नि त, महानायक राजेश हमालको फिल्मै परेन, मेगा स्टार अनमोल केसीको फिल्मै परेन भनेको छ नि।
परेन, परेन हो।
मैले भनेँ नि, मैले भनेको लजिक माने भए होइन राजेश हमालको 100वटा फिल्म पर्थ्यो क्या, तर यहाँ 25वटा मात्रै गर्ने भएको थियो नि, 25वटा फिल्म राजेश हमालको पर्थ्यो, भुवन केसीहरूको पर्थ्यो, जयकिशन बस्नेतको पर्थ्यो, दिलीप रायमाझीको पर्थ्यो। त्यो त फेयर कम्पिटिसन हुनु पऱ्यो नि त। 60 वर्ष अगाडि बनाए फिल्म र जस्तै उमेरको हिसाबले गरौँ, कोही एउटा लरो टेक्दै गर्दै हिँड्दा बुढो र अहिलेको तन्नेरीलाई कम्पिटिसन गरेर हुन्छ। मेरो जिउ र समीर भट्टको जिउ कम्पिटिसन गरेर जस्तो भयो क्या त होइन।
हो।
म भुँडी बिल्डर र समीर भट्ट एकदम बडी बिल्डरको कोही कोही टिकटकरहरूले हालेको थियो नि त, यस्तै कम्पिटिसन हो क्या, यो फेयर होइन क्या। दिनेश डिसीको सबै काम राम्रो 8 महिनाभित्रमा, यो एउटा काम झुरो होइन, सायद उहाँलाई मेरो कुरा चित्त नबुझ्ला, तर एकदम एकदम राति घरमा गएर एक्लै होइन खाटमा बसेर छातीमा हात राखेर सोच्ने हो भने मैले भनेको कुरो ध्रुव सत्य कुरो हो। 60 वर्ष अगाडिको पैसा र अहिलेको पैसा धेरै फरक छ। मैले उदाहरणको लागि दुईचोटि भनेपछि अहिले पनि भन्दैछु, 20 वर्ष अगाडि 1 लाखमा 5 आना जग्गा आउँथ्यो, अहिले आएर कोही माइकालालले किनेर देखाओस् त।
मान्छेले भन्छ राजेश हमालले 3 लाख लिन्थ्यो पहिला, त्यो बेला राजेश दाइले लिने 3 लाख अहिलेको 2 करोड 3 करोड हो, के कुरा अरे होइन, 10 करोड होला। किनभने हामीभन्दा त धेरै सिनियर हो राजेश हमाल दाई। मैले त 1 लाखमा 5 आना जग्गा किनेँ भने होइन, राजेश दाईको पालामा त 1 लाखले त 1 करोड पनि आउँथ्यो होला। त्यो हिसाबले त उहाँको त 50 करोड भयो यार। यसरी हिसाब गर्ने हो नि त। यो खै के पाराको एवार्ड दिया हो, मलाई चाहिँ चित्त बुझेन।
दाइ अब भनौँ न डेब्यू हिरो अब समीर भट्टकै फिल्म बाह्र गाउँ तेस्रो नम्बरमा आयो। त्यति बेला दाइ के पनि थिएन, जस्तो छक्का पन्जासँग एकदमै ऊ पनि थियो होइन, तर छक्का पन्जाको एउटा पनि ऊ चाहिँ आएन नि टप थ्रीमा, मतलब बाह्र गाउँ माथि आयो क्या सबभन्दा तिनीहरूभन्दा।
बधाई छ उहाँहरूलाई,
20 करोड लगभग 19 करोड 92 लाख छ होइन, 20 करोड भनौँ।
मलाई पनि बधाई छ। जय किशनको पब्लिसिटी कस्तो कस्तो हुन्छ नि हेर्दा हुन्छ। आशिषलाई पनि बधाई छ। यो सब कुरा निकाल्ने मान्छे हाम्रो आशिष नेपाल हो, उसलाई पनि बधाई छ। ऊ हाम्रो पाण्डेलाई पनि बधाई छ, सञ्जीवलाई पनि बधाई छ, सबलाई बधाई छ।
दाइ यो
तर छक्का पन्जा चाहिँ होइन, दिपक राज गिरी, दिपाश्री निरौला तथा उहाँको टिमहरू होइन, कति मेहनत कति लगन छ भने यहाँबाट देखिन्छ कि उहाँहरूको कतिवटा 6वटा फिल्म पऱ्यो क्यारे होइन,
छक्का पन्जा 3 बाहेक सबै पऱ्यो भनौँ न, यो पछि आएका छक्का पन्जामा
अनि 6 एकान छ नि पऱ्यो क्यारे, ए 6 एकान छ होइन, 6 माया 6 पके,
पऱ्यो। 6 एकान छैन, 6 माया छ पक्कै पऱ्यो। छक्का पन्जाका 5वटामा एउटा परेन, अरू सबै पऱ्यो।
वडा नम्बर 6 पऱ्यो कि परेन?
परेन दाइ, त्यो पुरानो त्यो त पहिला भयो।
मलाई दिपक दाईहरूले बनाएको फिल्ममा सबभन्दा मनपर्छ वडा नम्बर 6, एकदम मजा लाग्छ कि त्यो फिल्म हेर्दाखेरि। अहिले पनि म महिना एकचोटि हेर्छु कि म।
ए
वडा नम्बर 6 परेन,
वडा नम्बर 6 परेन, छक्का पन्जाका 5वटा भए, 5वटै पऱ्यो क्या, 6 माया छ पक्कै भयो।
6 माया 6 पक्कै, ए 6वटा चाहिँ पऱ्यो।
अनि शत्रुगति पनि भयो, उहाँ आएकै भयो नि त।
ए अँ दिपक राज गिरी हुनुहुन्छ नि त।
7वटा पऱ्यो क्या दाइ।
यो हिसाबले त होइन नेपालमा यो 50 लाख 60 लाख त कसलाई दिनुपर्ने रहेछ भने दिपक राज गिरीले देख्यो नि त।
दया दाई पनि पऱ्यो दाइ 7वटा फिल्म, कबड्डी नै 4वटा भइहाल्यो फ्लपै।
उहाँको पऱ्यो तर 6वटा फिल्म पऱ्यो भने होइन, 6वटा फिल्म पऱ्यो तर 60वटा फिल्म फ्लप छ नि त। त्यो छ दिपक राज गिरीको चाहिँ जति आयो सबै हिट छ नि त, कुरा त्यसरी बुझ्नु पऱ्यो नि त। म चाहिँ आज निर्माता भने मैले
दाइ यो अलि यही विषयमा पारिश्रमिकको पनि कुरा आएको छ नि, जस्तो अब अनमोलकै कुरा आयो होइन, 50 लाख हो एउटा फिल्मले 7 करोड कमाएको होइन, 50 लाख किन भन्ने कुरा आयो। अब के भन्छ दयाङ राईलाई अब नयाँ फिल्ममा 60 लाख दिएका छन्, समीर भट्टलाई 1.5 करोडसम्म अफर आयो दाइ, अस्ति सन्तोषले भन्दै थिए।
अब दिनेले दिन्छ भने लिनेले लिन्छ। मलाई कसैले आएर 1.5 करोड दिन्छ भने अँ मलाई पर्दैन, जा लैजा तेरो पैसा भन्छु म। त लिने दिनेको सहमति भयो भने जे गर्दा नि हुन्छ, 5 करोड दिने हुन्छ। अनि यसमा कसैले टाउको दुखाउनु जरुरी छैन मेरो विचारमा।
दाइ समीर भट्टलाई 1.5 करोड के लाग्छ मलाई? 1.5 करोड दिने हो त अहिले अब दोस्रो फिल्म, मतलब एउटा मात्र फिल्म रिलिज भएको छ,
अब त्यो मान्छे भने नि मैले कोही दिने छन् भने दिँदा हुन्छ, त्यो त समीरलाई फाइदा हो नि त होइन।
त्यही कुरा अनमोल प्रदीपलाई छैन नि त 1.5 करोडसम्म त, 50 लाखसम्म गएको छ उनीहरूलाई, 60 लाखसम्म।
त्यो 50 लाख पनि त धेरै हो नि यार, मलाई 50 लाख कसैले दियो भने त म त होइन टाउकोले टेकी टेकी एक्टिङ गरिदिन्थेँ यार।
होइन समीरको तुलनामा त हुन्छ, समीरलाई त एउटै फिल्मबाट मान्छे 1.5 करोड दिन तयार भए,
आफ्नो आफ्नो भाग्य हो।
तैपनि उनले फेरि फिल्म साइन गर्दैनन्।
मैले भनेँ नि त कोही दिन तयार छ भने लिन मान्छे जो पनि तयार हुन्छ नि। मैले भनेँ न, मैले विकासलाई ला 1.5 करोड भनेर दियो भने होइन दाइ मलाई चाहिँदैन भन्छ र होइन। त्यही हो क्या, दिनेले दिन्छ नि लिनेले लिन्छ। तर एउटा कुरो नेपाली फिल्म इन्डस्ट्रीलाई लङ लास्टिङ टिकाइरहने हो भने चाहिँ सबै कलाकारहरूले अथवा टेक्निसियनहरूले जोगाउनु पर्ने चाहिँ निर्मातालाई हो क्या। किन निर्माता छैन भने होइन यो फिल्म इन्डस्ट्री नै छैन कि। सबभन्दा पहिलो त पैसै चाहियो नि त। निर्देशकसँग भयङ्कर ट्यालेन्ट होला, पैसै छैन भने, पैसै कसैले लगाइदिएन भने त्यो ट्यालेन्ट कहाँ देखाउने?
कलाकारहरूले किन दाइ पैसा, कलाकारहरूले किन दाइ फेरि 50-60 लाख यो किन माग्छन् फेरि दाइ?
मलाई कसैले पनि माया छ जस्तो लाग्दैन, सबैले दिइरहेको हो क्या खासमा। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने मैले नचिनेको कोही पनि छैनन् होइन। जस्तै दयाहाङ राईको उदाहरण दिन्छु। पहिला 50 लाखभन्दा पनि अगाडि क्री भन्ने फिल्ममा अनमोल केसीले 20 लाख लियो भने भयङ्कर चर्चा भयो नि त।
20 लाख हो पहिलोपटक,
नत्र त्यो बेला के अरे 5 लाख 6 लाख 7 लाख म्याक्सिमम् 8 लाख। आर्यन सिग्देलले एक टाइममा 8 लाख लिन्थ्यो, सबैभन्दा बढी पैसा लिने हिरो भनेको आर्यन सिग्देल थियो।
8 लाख हो
अनि एकैचोटि क्री भन्ने फिल्ममा अनमोल केसीले 20 लाख लिदियो होइन।
हो।
अनि एउटा फिल्म मेरो साथीले बनाउँदै थियो रोहित रुम्बा, त्यो फिल्मको नाम हो नेप्टे। त्यसमा म पनि थिएँ, हाम्रो दयाहाङ राई पनि थियो होइन। को को थियो त्यसमा, बुद्धि तामाङ, हाम्रो अर्जुन गुरुङ, रोहित आफै पनि थियो होइन।
टन्नै थियो कलाकार, हाम्रो छुल्टिङ गुरुङ। अनि नेप्टे भन्ने फिल्ममा दयाहाङ राई, एउटा हिरो दयाहाङ राई पनि थियो, रोहित रुम्बा र दयाहाङ एकदम जिग्री मिल्ने साथी हो कि, तर पनि दयाहाङ राईको डेटै पाइरहेको थिएन कि। अनि रोहित रुम्बा आफैले गएर 20 लाख रुपियाँ ह्यान्ड क्यास लगेर दियो कि मेरो अगाडि। उसले लिँदैन दयाहाङले, दयाहाङलाई चाहिँ पैसा चाहिँदैन होइन।
सही।
अनि 20 लाख अनमोलले 20 लाख लिइरहेको थियो, उसले पनि 20 लाख पाइदियो। त्यसपछि 20 लाख लिएपछि उसले अनि डेट चाहिँ कसरी दियो भने होइन, दयाहाङको जुन रोल छ नि त्यो हिरोको रोललाई लामो थियो, यो धम्पुसमा गएर महिनौ बस्नुपर्ने थियो। दयाहाङ बाटो उसले भिलेनको रोल छान्यो कि। दयाहाङको त्यो चिज चाहिँ मलाई गजब लागेको थियो कि मान्छे हिरो बन्न खोज्छन् होइन, उसले डेट थोरै दिनुपर्छ भने उसले भिलेनको रोल छान्यो कि। 20 लाख पायो उसले, दयाहाङले मलाई रोहित 20 लाख ले भने होइन नि त, रोहित रुम्बा आफैले गएर 20 लाख दिए हो क्या। यहाँ पनि अब अनमोललाई पनि त्यही हो, 50 लाख उसले माया जस्तो मलाई लाग्दैन। निर्माता आफै गएर होइन हाम्रो फिल्म साइन गरिदिन्छु 50 लाख दिन्छु भने चाहिँ लिन्छ त। तर अनमोल केसीको मलाई होइन कति चिज थाहा छ भने होइन, उसले 50 लाख दिँदा पनि होइन 50औँ फिल्म छोडाएछ, स्क्रिप्ट चित्त नबुझेर, टिम चित्त नबुझेर 50औँ फिल्म छोडाएछ कि। त्यो चिज अनमोल केसीको मान्नुपर्छ।
अहिले यो माग्ने बुढाले 61 लाख लियो भनेपछि यो कुरा आएको होइन।
लिन्छ त, देउसी लिँदैन, हाम्रो भाग्य छैन 61 लाख लिने।
माग्ने राजाको टिजर हेर्नुभयो अस्ति आएको थियो नि, के अहिले धेरै कमेन्टमा फेरि दाइ 61 लाख पनि उठाउँदैन भन्दा थुप्रै कमेन्ट आएको छ।
अब हेर्ने किन नहेर्नु, अनि मैले त रमाइलो लाग्यो। त्यो पहिला त्यो के अरे राजाबाबु भन्ने फिल्मको ट्रेलरमा गोविन्दाको हेर्दा एकदम रमाइलो लाग्यो। गोविन्दाको जुनसुकै फिल्म हेर्दा पनि रमाइलो लाग्दो हुन्थ्यो कि हामीले सानो सानो हुँदाखेरि के। मलाई माग्ने राजा हेर्दा त्यही त्यही फिल आयो कि यो फिल्ममा चाहिँ केही छ है, जस हाँस्न पाइन्छ भन्ने छ क्या मलाई। अनि त्यही भएर माग्ने राजालाई शुभकामना लेखिने म चाहिँ हेर्छु। नरसिंह अवतार हेर्न नपाएको रिस त्यहाँ गएर पुग्छु, किनभने म बिरामी भएर नरसिंह अवतार छुट्यो। त्यो फिल्म एकदमै चलोस्, किनभने मलाई माग्ने राजा एकदमै मनपर्ने मान्छे हो।
ल ओके।
मलाई पनि माग्ने राजा हो चाहे कुनै पनि फिल्ममा माग्ने बुढाले पनि मलाई 60 लाखले 61 लाखले भनेन होला कि। कसैले लगेर 61 लाख दिन्छ भने कोही पागल छैन क्या म लिन्न भन्नलाई। सबले होइन करोड ल्याओस् क्या, तर एउटा भनाइ के भने 1 करोड लिने मान्छेले कम्तीमा होइन 10 करोडको बिजनेस त गराओस्, ग्रस लिन्छ लिन्छ। निर्माताहरूलाई अब के हुन्छ भने फिल्म बनाएपछि बेच्न नि पऱ्यो, चलाउन नि पऱ्यो, हलचल चाहियो होइन। अनि मर्ता क्या नै गर्ता भने जस्तो दिन बाध्य छन् के। अब मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ भने होइन, हरेक कलाकारले बुझेर होइन नेपाली फिल्मको मार्केट यति छ, हामीले यति पैसा भन्न हुन्न भनेर आफैले होइन स्वस्फूर्त रूपमा भनिदियो भने राम्रो हुन्थ्यो।
प्रोफिटमा सेयरमा काम गर्यो भने।
त्यो गरे नि हुन्छ। त्यो कुन चाहिँ कलाकारले गर्छ र फेरि उनीहरूलाई पनि थाहा छ नि त 5 पैसा आउँदैन भनेर।
ओके।
50 लाख लिने हिरो, 1 करोड लिने हिरोले होइन ल म फिल्म बनाउँछु प्रफिटमा म सबैलाई लिन्छु ल, अनमोल, पल, प्रदीप, दयाहाङ, को को छ अरू, विपिन, सौगात, समीर, सबलाई सातैजनालाई राख्छु ल, लगानी म आफै गर्छु होइन, फाइदा तिमीहरू सातैजना बाँडेर खा ल, मलाई 1 रुपियाँ पनि चाहिँदैन, डन गर्ने हो। कसैले गर्दैन, किनभने थाहा छ नेपाली फिल्ममा कति पैसा आउँछ भनेर। अब जस्तै 10 करोड बिजनेस गर्ने अस्तिको हिसाबअनुसार कतिवटा 10वटा फिल्म थियो,
त्यस्तै थियो, बढी थियो 10, अँ।
10-12वटा होइन, 60 वर्षमा 12-15वटा रहेछ नि त। 10 करोड गऱ्यो भने पनि होइन निर्मातालाई आउने त्यही 3-3.5 करोड हो कि, त्यसमा फेरि ट्याक्स तिर्नुपर्छ 25%। भ्रष्टाचारी नेता सरकारी कर्मचारीहरू पोस्नलाई पाल्नको लागि 10 करोड कमायो भने 3 करोड नै आउँदैन भने
आउँदैन।
अनि नेपाली फिल्ममा फाइदा रहेछ त। अनि कलाकारहरू टेक्निसियनहरूले बुझ्नु पर्दैन। म त फिल्म बनाउन एकदमै त्यो मनै नलागिरहेको कारण नै यही हो क्या। अब नयाँ राखेर ल्याउँ हलै पाइँदैन होइन। मैले त धेरैचोटि ट्राई त गरेको हो नि पहिला पहिला। मैले त साह्रै सरोजिनी बद्री पछि 16 हिरो मात्रै खेलेँ कि मैले, कलाकारहरूलाई पैसा दिएर फाइदा छैन भनेर सबै नयाँलाई राख्ने पऱ्यो।
धेरै कलाकारहरू ल्याएको छु क्या मैले पनि। तर अहिले चाहिँ के भयो भने पहिलाको सिङ्गल थिएटरहरू अहिले थोरै छन्, मल्टिप्लेक्सहरू छ। मल्टिप्लेक्सहरू चाहिँ फिल्मै हेर्दैनन् क्या, ट्याग लगाइदिएका छन् यो सिङ्गल थिएटर यो मल्टिप्लेक्स भनेर के। अनि त्यो भएर नि आजकल फिल्म बनाउन अल्छी लागेको कारण त्यो हो क्या। करोडौँ लगाउनु पर्छ, आउने बेला हजारमा आउँछ, सबलाई जिउ जिउ गर्नुपर्ने क्या। मैले धेरैचोटि भनेको छु नि, जहाँ पनि जिउ जिउ निर्माताले ट्रेलर गीतहरू युट्युबमा छोड्दा फ्रीमा हेर भनेर छोड्दा पनि त्यहाँ बुस्ट हान्नुपर्छ यार, डलर किनेर लाइक किन्न पर्ने, अहिले त कमेन्ट किन्न पर्ने, साइबर सेना पाल्न पर्ने, यत्र नि बनाइँदैन। कसैले बनाएर खेल भने खेल्ने हो होइन, त्यही हो।
ओके, हस् त।
तर अन्त्यमा त्यही भन्न चाहन्छु, विकास बोर्डमा चाहिँ नि दिनेश डिसी जस्तै अध्यक्ष चाहिएको हो। उहाँको हरेकको केही कमी कमजोरी हुन्छ, जुन अस्ति सम्मान गर्यो त्यसमा चाहिँ मलाई चित्त बुझेन, 1% चित्त बुझेन भनौँ न, 99% दिनेश डिसी बवाल, दिनेश डिसी जिन्दाबाद। उहाँको कार्यकाल 2 वर्ष होइन, सरकारलाई भन्न चाहन्छु, सरकार छ भने नेताहरू छ भने उहाँलाई चाहिँ होइन 5 वर्ष दिउँ क्या, बढाइहाल्नु पऱ्यो क्या।
त्यो बढाउने कुरा भइरह नि त अहिले।
फेरि फटा काम नलाग्ने कामचोर आएको बेलामा चाहिँ होइन दिनेश डिसी जस्तो मान्छे चाहिँ होइन घटीमा नि 5 वर्ष बस्नुपर्छ कि। म चाहिँ त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।